र फेरि पनि तपाईँलाई स्वागत छ है यो मेरो सन्तोष भिलेज भ्लगमा हो। र अहिले म चाहिँ तपाईँको यहाँनिर मन्टाभिर ग्राउन्डमा छु हो। र आज चाहिँ यहाँनिर एकदम फाइनल भइरहेको छ हो। र आजको फाइनल यहाँनिर के अरे खरसाङ एसोसिएसन यहाँबाट है उहाँले अर्गनाइज गर्नुभएको। र यहाँनिर आजको फाइनल छ। र फाइनलमा चाहिँ आज तपाईँको यहाँनिर के अरे यो खरसाङ पिएस भर्सेस है, खरसाङ पिएस भर्सेस तपाईँको एआई स्कुल है यहाँनिर भइरहेको छ। र के कस्तो हुन्छ यहाँनिर तपाईँहरूलाई म देखाउने छु। र अहिले तपाईँको यहाँनिर लाइन अप भइरहेको छ यहाँनिर है। र यहाँनिर हुनुहुन्छ है तपाईँको यहाँनिर खरसाङ पुलिस है। र यो जुन चाहिँ निलो र सेतोमा देख्नु भइरहेको छ यहाँ खरसाङ पुलिस हो भनेदेखि तपाईँको यहाँनिर जुन चाहिँ तपाईँले यहाँनिर के अरे यो तपाईँको यसमा के अरे पिङ्कमा देख्नु भइरहेको छ होइन, उहाँहरू चाहिँ तपाईँको एआई स्कुल।
लाइन अप गरिदिने हामी यहाँबाट।
र अबको केही क्षणमा है यहाँनिर गोली स्टार्ट हुनेछ है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँनिर जब सब प्लेयर्सलाई है यहाँनिर रेफ्रीहरूले यहाँनिर लाइन अप गराइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
मिस्टर अर्जुन थापा, वार्ड प्रेसिडेन्ट।
र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है, यहाँनिर लाइन अप भइसकेको छ, यहाँनिर लाइन अप भइसकेको छ हो, यहाँनिर हेर्न सक्नुहुन्छ गाइस होइन। र यहाँनिर खेलाडीहरू ग्राउन्डमा उत्रिसकेको छ है। र उहाँको अब यहाँनिर हेर्न सक्नुहुनेछ है। र आजको म्याच भइरहेको छ तपाईँको यहाँनिर पुलिस खरसाङ पुलिस भर्सेस एआई स्कुल। र उहाँहरूले अब यहाँनिर ग्राउन्डमा उहाँहरू है यहाँनिर इन्टर भइसकेको छ। र यहाँनिर गेस्ट उहाँहरूलाई है गेस्ट पर्खिरहेको छ। र यहाँनिर है आजको यहाँनिर के अरे आजको यहाँनिर उहाँ के अरे गोली हेर्न आउने, यहाँनिर गेम हेर्नु आउनेहरू त्यस्तो है। आज हुन त फाइनल हो, तर त्यति यहाँनिर बेसी देखिएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, त्यति बेसी देखिएको छैन है। र आजको गेस्ट है यहाँनिर आइसक्नु भइसकेको छ हो, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको गेस्ट है यहाँनिर आइसक्नु भइसकेको छ हो, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको गेस्टले है यहाँनिर प्लेसहरू आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो।
अनि हाम्रो राष्ट्रगान
यहाँनिर चिनापर्ची भइसकेको छ है। र मेरो भ्लगमा बनिरहनु होला है। र यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले है। र अब यहाँ अर्को फोटो सिजन है। र अहिले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँ दुई टिमको यहाँनिर दुई टिमको पक्षबाट यहाँनिर यहाँ है उहाँहरूले सल्लाह गरिरहेको छ। यहाँनिर एआई स्कुलले है, एआई स्कुलले पनि यहाँनिर देख्न सक्नुहुनेछ है। यहाँनिर पुलिस अबको म्याच है सुरु भइरहेको छ, के कसो हुन्छ है तपाईँले फेरि यहाँनिर हेर्न सक्नुहुनेछ। र अब अहिले फर्स्ट हाफ है यहाँनिर स्टार्ट हुन लागिरहेको छ है। फर्स्ट हाफ यहाँनिर स्टार्ट हुन लागिरहेको छ है। यहाँनिर खरसाङ पिएसको पक्षबाट यहाँनिर है यहाँ हेर्न सक्नुहुनेछ है। र यहाँ हाम्रो दाजुहरू पनि हुनुहुन्छ यहाँनिर है। र यहाँनिर हाम्रो साथी पनि छ गाइस होइन।
र साथीको च्यानललाई चाहिँ सब्सक्राइब गर्नु।
ल एकदमै राम्रो सर्ट थियो है। र किप्परले सेभ गरिसकेको छ। र म्याच सुरु भइसकेको छ फर्स्ट हाफ है। र एकदमै राम्रो सेभ है खरसाङ गोलकिपरको पक्षबाट। र फेरि अहिले आउट, र अहिले आउट के अरे या स्कुलको पक्षमा। यहाँनिर बस्नु होला। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। ल एकदमै राम्रो सर्ट थियो है। खरसाङ पिएसको पक्षबाट एकदमै राम्रो सर्ट थियो, तर पोस्टदेखि बाहिर गएकोले गर्दाखेरि अहिले ब्याकसुट है यो खरसाङ के अरे एआई स्कुलको पक्षमा। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले दुई पक्षको यहाँबाट उहाँहरूले एकदमै खेलाको प्रदर्शन एकदमै राम्रो देखाइरहनु भएको छ है। र फेरि अहिले खरसाङ पिएसको ब्याक सुट है, उहाँले ब्याक सुट चलाइसकेको छ। र एकदमै राम्रो है यहाँनिर पास थियो, तर खेलाडीले बल पाउन सकेन। र फेरि अहिले ब्याक सुट एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्षबाट एकदमै राम्रो सर्ट थियो, तर पोस्टदेखि बाहिर है। र अहिले फेरि ब्याक सुट र के अरे खरसाङ पिएसको पक्षमा फेरि अहिले ब्याक सुट, उहाँले ब्याक सुट चलाइसकेको छ।
जानु माथि।
र फेरि अहिले आउट, फेरि ब्याक सुट है। एआई स्कुलको पक्षबाट यहाँनिर ब्याक सुट चलाइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, फेरि आउट यो खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको पक्षबाट यहाँ आउट चलिसकेको छ है। र एकदमै राम्रो कोसिस थियो है, तर बल खुट्टाबाट फुस्किसकेको छ है। र फेरि अहिले एआई स्कुलको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ। र फेरि है के अरे खरसाङ पिएसले एकदमै है बारम्बार उहाँले लगातार कोसिस है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र एकदमै राम्रो सर्ट थियो, तर पोस्टदेखि बाहिर। र फेरि अहिले ब्याक सुट एआई स्कुलको पक्षमा। र फेरि अहिले फल है यहाँनिर एआई स्कुलको पक्षमा। र फेरि अहिले एआई स्कुल को पक्षमा बल भनेदेखि फेरि अहिले खरसाङ पिएसले बललाई आफ्नो पक्षमा लिइसकेको छ भनेदेखि फेरि अहिले आउट एआई स्कुलको पक्षमा। र गोलकिपरले बललाई आफ्नो नियन्त्रण लिइसकेको छ भनेदेखि फेरि अहिले र अलिकति ज्यादा भयो र कुरा। र फेरि अहिले आउट यो खरसाङ पिएसको पक्षमा। र आउट फल्ट र फेरि एआई स्कुलको पक्षमा आउट। र है यहाँनिर एकदमै राम्रो यहाँनिर पास थियो, तर खेलाडीले पास है यहाँनिर पुग्न सकेन। र फेरि अहिले आउट खरसाङ के अरे एआई स्कुलको पक्षमा। फेरि अहिले आउट र एआई स्कुलको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ है, हेर्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट थियो है खरसाङ पिएसको पक्षबाट, तर पोस्टमाथि।
यहाँ एआई स्कुलको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। फेरि आउट खरसाङ पिएसको पक्षमा उहाँले आउट चलाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र खरसाङको पिएसको पक्षबाट एकदमै राम्रो है यहाँनिर खेलको प्रदर्शन यहाँनिर भइरहेको छ र एकदमै राम्रो सर्ट है खरसाङ पिएसको पक्षबाट, तर पोस्टदेखि बाहिर माथि भएकोले गर्दाखेरि ब्याकसुट। र एआई स्कुलको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्षबाट आउट चलाइसकेको थियो, फेरि कर्नर एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्षबाट यहाँनिर कर्नर चलाइसकेको छ। एकदमै राम्रो सुनौलो मौका थियो, तर फेरि अहिले ब्याकसुट रहेको यो खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको पक्षबाट एकदमै है यहाँ राम्रो कोसिस है यहाँनिर गरिरहनु भएको छ। र एकदमै राम्रो सर्ट थियो, तर पोस्टदेखि अलिकति बाहिर। फेरि अहिले ब्याक सुट यो एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ भनेदेखि फेरि अहिले खरसाङ पिएसको पासमा बल है, उहाँले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि उहाँले पास दिइसकेको छ है। र फेरि अहिले आउट एआई स्कुल खरसाङ एआई स्कुलको पक्षमा। एआई स्कुलको पक्षबाट यहाँनिर बल चलाइसकेको छ फेरि। र उहाँले अफसाइड चलाइसकेको छ भनेदेखि फेरि अहिले ब्याकसुट खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको पक्षबाट यहाँ बल चलाइसकेको छ है। र फेरि अहिले खरसाङ पुलिसको गोलकिपरले बल आफ्नो नियन्त्रण लिइसकेको छ भनेदेखि फेरि अहिले र फेरि कहिले खरसाङ पिएसले है बललाई आफ्नो टच प्रदर्शनी गरिरहेको छ यहाँ सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको पक्षबाट एकदमै राम्रो छ थियो, तर ब्याकसुट खरसाङ पिएसको पक्षबाट ब्याकसुट चलाइसकेको एआई स्कुलको पक्षबाट। र दुई पक्षबाट नै एकदमै राम्रो है, उहाँले आफ्नो टिमलाई जिताउनुको लागि है उहाँले एकदमै परिश्रम गर्दै खेलेर लैजानु भएको छ। र बल सिधा गोलकिपरको पासमा र गोलकिपरले आफ्नो र फेरि ह्यान्डबल
एकछिन हाम्रोमा छ।
खरसाङ पिएसको पक्षबाट यहाँनिर ह्यान्डबल चलाइसकेको छ। र फेरि अहिले आउट एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ भने फेरि अहिले बल यहाँनिर एआई स्कुल। र एकदमै राम्रो थियो पास, तर खेलाडीले पास यहाँ के अरे बललाई भेटाउन सकेन है। र फेरि ब्याकसुट खरसाङ पिएसको पक्षमा।
र फेरि आउट एआई स्कुलको पक्षमा। र खरसाङ पिएसले है उहाँले स्कोरको निम्ति उहाँले लगातार कोसिस गरिरहेको छ। र एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि माथि है। र फेरि ब्याक सुट। र फेरि खरसाङ पिएसको पक्षबाट यहाँ आउट चलाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
तपाईँ के लाइभ गर्नु?
होइन, म त मेरो युट्युब च्यानल छ कि, युट्युब च्यानलमा हजुर अस्तिदेखि हालिदिँदैछु त।
मजा पो।
मेरो Santosh village blog, Santosh village blog. र फेरि अहिले आउट।
मजा भयो।
र एकदमै राम्रो सर्ट तर एकदमै पोस्टमाथि है। र यहाँ स्कुलको पक्षबाट। र फेरि अहिले ब्याक सुट यहाँ स्कुलको के अरे खरसाङ पुलिसको पक्षमा। र फेरि यहाँ स्कुलको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो सर्ट थियो है यहाँ स्कुलको पक्षबाट, तर पोस्टदेखि अलिकति बाहिर भएकोले गर्दा फेरि अहिले ब्याक सुट। र फेरि अहिले आउट खरसाङ पिएसको पक्षमा। र फेरि अहिले ह्यान्डबल। र यहाँ स्कुलको पक्षमा। र उहाँको निम्ति एकदमै सुनौलो मौका छ यो स्कोर गर्नुको निम्ति है। र के कसो हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुनेछ। र एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि अलिकति बाहिर है भयो। र फेरि अहिले ब्याक सुट। र यहाँ स्कुल ल र एकदमै एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि त्यो एकदमै माथि। र फेरि अहिले ब्याक सुट एआई स्कुलको पक्षमा। र एआई स्कुलको किपरको पासमा बल र उहाँले बल आफ्नो टिमलाई दिइसकेको छ है खेलाडीलाई। र यहाँ के अरे खरसाङ पिएसको पक्षबाट एकदमै राम्रो डिफेन्स। र फेरि अहिले आउट एआई स्कुलको पक्षमा। फेरि अहिले आउट खरसाङ पिएसको पक्षमा।
हेलो, हजुर, जिसबाट भन्दा हजुर, म यहाँ फुटबलमा
र यहाँ स्कुलले है स्कुलको निम्ति उहाँले बललाई लगिरहेको छ भनेदेखि।
अहिले भरेर जान्छु
र खेला है दुई खेलाडीको है दुई पक्षको खेलाडीको है एकदमै खेलाको प्रदर्शन एकदमै राम्रो देखाइरहेको छ।
अँ, त्यही त है, यति बेला भरे गएर उयो गर्छु नि, सल्लाह भन्दा उयो गर्नुपर्छ, के अरे अरूलाई जस्तो गर्नु, उसलाई त भनेकै हो नि त हामीले।
र एकदमै राम्रो सर्ट तर किपरले बललाई सेभ गरिसकेको छ।
अँ हो त, हजुर, त्यही हुन्छ बाबा, भरे जान्छु। हुन्छ हुन्छ,
र स्कुलको पक्षबाट किपरले आफ्नो टिमलाई खेलाडीलाई बल दिइसकेको छ भनेदेखि।
हजुर,
र फेरि अहिले ब्याक सुट
हो त, त्यही त, हुन्छ हुन्छ बाबा।
यहाँनिर छ। र खरसाङ पिएसले है स्कोरको निम्ति उहाँले एकदमै कोसिस गरिरहेको छ। एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि अलिकति बाहिर भएकोले गर्दा फेरि अहिले ब्याकसुट यो खरसाङ एआई स्कुलको पक्षमा र एआई स्कुलको पक्षबाट ब्याकसुट चलाइसकेको छ। ल, पड्याक्क भयो त, एकदमै राम्रो गोल। र एकदमै राम्रो गोल है यहाँ खरसाङ पिएसको पक्षबाट 7 नम्बरले एकदमै राम्रो गोल हालिसकेको छ है। र यहाँनिर अहिले तपाईँको खरसाङ पिएसको एक गोल भइसकेको छ भनेदेखि एआई स्कुलको 0 नै छ। र एआई स्कुलको पक्षबाट यहाँनिर बल है यहाँनिर चलाइरहेको यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि एकदमै माथि। र फेरि अहिले ब्याकसुट यो खरसाङ पिएसको पक्षमा र खरसाङ पिएसको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र फर्स्ट हाफमा उहाँले यहाँनिर खेला एकदम प्रदर्शन एकदमै राम्रो छ है। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र एक गोलको पश्चात है खेला एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। र फेरि अहिले आउट एआई स्कुलको पक्षमा र एआई स्कुलको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ। र एकदमै राम्रो मौका थियो है यहाँनिर एआई स्कुलको पक्षबाट। र फेरि अहिले बल यहाँनिर खरसाङ पिएसले ल्याइरहेको छ भनेदेखि फेरि अहिले एआई स्कुलले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ। र एकदमै र फेरि खरसाङ पिएस र फेरि अहिले खरसाङ पिएसले नै बल है आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले ह्यान्डबल खरसाङ पिएसको पक्षमा र खरसाङ पिएसको पक्षबाट यहाँनिर फल है यहाँनिर दिइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सर्ट थियो तर किप्परले है बल आफ्नो डिफेन्स गरिसकेको छ है पक्रेर उहाँले। र फेरि अहिले आउट के अरे एआई स्कुलको पक्षमा। एकदमै राम्रो सर्ट है यहाँ एआई स्कुलको पक्षबाट उहाँले है एकदमै कोसिस गरिरहेको छ उहाँले स्कोरको निम्ति। एकदमै राम्रो सर्ट थियो तर उहाँले ब्याक सुट र खरसाङ पिएसको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ। र एकदमै राम्रो यहाँनिर उहाँहरूले दुई खेलाडीहरूको यहाँ एकदमै राम्रो प्रदर्शनी है। र फेरि यहाँनिर अफसाइड। र अफसाइड यहाँनिर चलाइसकेको छ एआई स्कुलको पक्षबाट। ल, एकदमै राम्रो यहाँनिर गोल हुने चान्सेस थियो है, तर किपरले अब अलिकति बचाइसकेको छ। र फेरि अहिले कर्नर खरसाङ पिएसको पक्षमा। र एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि एकदमै माथि। र फेरि अहिले ब्याक सुट एआई स्कुलको पक्षमा र एआई स्कुलको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ। र यहाँनिर फल है, यहाँनिर एआई स्कुलको पक्षमा फल दिइसकेको छ र यो फल उहाँको निम्ति एकदमै सुनौलो मौका छ स्कोरको निम्ति। र उहाँले के कसो गर्नुहुन्छ है यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। र एकदमै राम्रो सर्ट थियो तर एकदमै पोस्टदेखि माथि। र फेरि अहिले ब्याक सुट खरसाङ पिएसको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ। र एकदमै राम्रो प्रोटेस्ट डिफेन्स है यहाँ एआई स्कुलको पक्षमाबाट। र फेरि अहिले आउट खरसाङ के अरे एआई स्कुलको पक्षमा।
र फेरि अहिले खरसाङ पिएसले एकदमै लगातार कोसिस गरिरहेको छ है अझै एक गोल थप्नुको निम्ति। र त्यसरी नै एआई स्कुलको पक्षबाट पनि है स्कोरको निम्ति उहाँले पनि लगातार कोसिस गरिरहेको छ, तर अहिलेसम्म एउटा गोल हुन सकेको छैन। र उहाँहरूले है खरसाङ पिएसले है गोल गर्नको निम्ति एउटा मौका है उहाँले दिनुभएको छैन। र फेरि अहिले ब्याकसुट एआई स्कुलको पक्षमा। र यहाँनिर एआई स्कुलको पक्षबाट यहाँ र फेरि अहिले आउट एआई स्कुलको पक्षमा। र ब्याकसुट एआई के अरे खरसाङ पिएसको पक्षमा फेरि ब्याकसुट। र खरसाङ पिएसको पक्षबाट ब्याकसुट चलाइसकेको छ। र एआई स्कुलले एकदमै लगातार कोसिस उहाँले है, तर अहिलेसम्म उहाँले कुनै मौका पाउनु भएको छैन। खरसाङ पिएसले कुनै मौका दिएको छैन उहाँको के अरे स्कोरको निम्ति है। र लगातार कोसिस दुई पक्षपट्टिबाट। र फेरि अहिले आउट खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको पक्षबाट यहाँनिर आउट चलिसकेको छ भनेदेखि फेरि खरसाङ पिएस। र एकदमै राम्रो डिफेन्स है हाम्रो गोलकिपरको पक्षबाट। र अहिले खरसाङ पिएस र फेरि अहिले आउट एआई स्कुलको पक्षमा। यहाँनिर खरसाङ पिएसले अफसाइड चलाइरहेको छ यहाँनिर। र यहाँ एआई स्कुलको पक्षबाट उहाँले लगातार कोसिस, तर पासमा कोही नभए थिएन है। र फेरि अहिले आउट खरसाङ पिएसको पक्ष। र त्यसरी नै है यहाँनिर फर्स्ट हाफ सकिसकेको छ। र फर्स्ट हाफ सकिए बाद है यहाँनिर स्कोर भन्नुपर्दा फेरि एआई स्कुल 0 छ भनेदेखि खरसाङ पिएस 1 र उहाँले एक गोलले उहाँहरूको जित है यहाँनिर भइसकेको छ, मतलब यो फर्स्ट हाफमा। र सेकेन्ड हाफमा के कस्तो हुन्छ फेरि तपाईँहरूलाई म भन्नेछु। र फेरि पनि तपाईँहरूलाई स्वागत छ है। र यो अब फर्स्ट हाफ सकिसकेको छ र सेकेन्ड हाफको निम्ति है यहाँनिर अब सेकेन्ड हाफमा के कस्तो हुन्छ है फेरि म तपाईँहरूलाई भन्नेछु है, यहाँनिर हेर्न सक्नुहुन्छ। र सेकेन्ड हाफको निम्ति उहाँहरू यहाँनिर है ग्राउन्डमा निस्किसकेको छ है। र अब के कस्तो हुन्छ तपाईँहरूले नै देख्न सक्नुहुनेछ। र फर्स्ट हाफमा एक गोल है खरसाङ पिएसको एक गोल भइसकेको छ भनेदेखि एआई स्कुलको 0 नै छ। र अब सेकेन्ड हाफमा के कस्तो हुन्छ है तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। र यहाँनिर स्टार्ट भइरहेको छ यहाँनिर सेकेन्ड हाफ। र यहाँनिर
भरे आउँछु।
सेकेन्ड हाफको पहिलो सट है यो पोस्टदेखि माथि र फेरि ब्याक सुट यो एआई स्कुलको पक्षमा। यार म त र अहिले फल यहाँनिर खरसाङ पिएसको पक्षमा फल है यहाँनिर दिइसकेको छ। आम्मा एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि अलिकति माथि है, घुम्ने सर्ट हिँडेको थियो भाइले होइन, तर पोस्टदेखि माथि अहिले ब्याक सुट फेरि एआई स्कुलको पक्षमा। र एआई स्कुलको पक्ष के अरे एआई स्कुलको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ।
र फेरि अहिले ब्याकसुट एआई स्कुलको पक्षमा र एआई स्कुलको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र खरसाङ पिएसको पक्षबाट एकदमै राम्रो कोसिस, लगातार कोसिस है उहाँहरूले अर्को गोलको निम्ति। स्कुलको पक्षमा। र एआई स्कुलको गोलकिपरले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ। र गोलकिपरले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ। र खरसाङ पिएसको पक्षमा फेरि आउट र फेरि अहिले आउट फल्ट।
माथि राखिदिनुहोस्।
र एआई स्कुलको पक्षबाट यहाँनिर आउट चलिसकेको छ। र एकदमै राम्रो सर्ट, तर गोलकिपरले बललाई समातिसकेको छ। एकदमै राम्रो सर्ट थियो है खरसाङ पिएसको पक्षबाट, तर गोलकिपरले बललाई सेभ गरिसकेको छ। र अलिकति परिवर्तन यहाँनिर एआई स्कुलको टिम अलिकति परिवर्तन है, 9 आउट है, 14 इन भइरहेको छ। र एकदमै राम्रो फेरि अहिले सेकेन्ड गोलको निम्ति उहाँले एकदमै कोसिस गरिरहेको छ फेरि है खरसाङ पिएसले। र फेरि एआई स्कुलको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले गोलकिपरको पासमा बल। र एकदम राम्रो सर्ट, तर पोस्टदेखि माथि है। र फेरि अहिले ब्याकसुट एआई स्कुलको पक्षमा र एआई स्कुलको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट के अरे खरसाङ पिएसको पक्षमा। र फेरि फल है यहाँनिर एआई स्कुलको पक्षमा। र फेरि आउट। र एआई स्कुलको पक्षबाट एकदमै राम्रो कोसिस उहाँहरूले गरिरहेको छ। र एकदमै राम्रो डिफेन्स है यहाँ गोलकिपरको पक्षबाट। र फेरि अहिले कर्नर यो खरसाङ पिएसको पक्षमा। र खरसाङ पिएसको निम्ति एकदमै सुनौलो मौका छ, तर एएसआई स्कुल एआई स्कुलको पक्षबाट उहाँले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ है। एकदमै राम्रो कोसिस छ, एकदमै राम्रो मौका थियो तर उहाँले बल उठाइसक्नु भएको छ र उहाँले एकदमै लगातार कोसिस है। र फेरि ब्याक र खरसाङ पिएसको पक्षबाट यहाँनिर ब्याक सेट चलाइसकेको छ र फेरि अफसाइड हाई स्कुलको पक्षमा र गोलकिपरले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ र देखि फेरि उहाँले खेलाडीलाई बल दिइसकेको छ है। र एकदमै राम्रो है यहाँनिर मौका थियो। फेरि यहाँ खरसाङ पिएसको एकदमै राम्रो सर्ट है यहाँ खरसाङ हाई स्कुलको पक्षमा, तर गोलकिपरले बललाई है सेभ गरिसकेको छ र एकदमै राम्रो सेभ है यहाँ कि गोलकिपरको पक्षबाट र हाई स्कुलको पक्षबाट यहाँनिर बल चलाइसकेको छ।
खेलेको हो त अन्त।
एकदमै राम्रो सर्ट है, किपरले बललाई आफ्नो पक्षमा लिइसकेको छ र फेरि अहिले खरसाङ पिएसको पक्षमा बल र खरसाङ पिएसले है यहाँ एकदमै यहाँनिर स्कोर प्रोटेक्सन यहाँनिर एकदमै राम्रो गरिरहेको छ है। र फेरि अहिले फेरि आउट खरसाङ के अरे हाई स्कुल पक्षमा
यहाँ
र फेरि अहिले ब्याकसुट खरसाङ पिएसको पक्षमा र खरसाङ पिएसको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ र फेरि आउट, फेरि आउट यही स्कुलको पक्षमा
त्यो त आउँदैन त्यो हो,
र एकदमै राम्रो सर्ट थियो तर गोलकिपरले बललाई समातिसकेको छ खरसाङ स्कुलको पक्षमा र फेरि अहिले आउट हाई स्कुलको पक्षमा
पनि होइन।
सबलाई इक्वल गर्नु।
र एकदम राम्रो सर्ट है खरसाङ पिएसको पक्षबाट लगातार कोसिस है फेरि एक थप्नुको निम्ति। र त्यसरी नै है यहाँनिर यो स्कुलको पक्षबाट पनि उहाँले लगातार कोसिस नै गरिरहेको छ है। र यो उहाँको निम्ति एकदमै राम्रो है यो मौका छ, एकदमै राम्रो र एकदमै राम्रो मौका थियो है, तर उहाँले र एकदमै राम्रो सर्ट थियो है, तर अलिकति पोस्टदेखि बाहिर। र फेरि अहिले कर्नर खरसाङ पिएसको पक्षमा।
एउटा त ल्यायो।
र यहाँनिर खरसाङ पिएसको पक्षबाट यहाँनिर कर्नर चलाइसकेको छ, एकदमै राम्रो यहाँनिर सर्ट है। र हाई स्कुलको पक्षबाट एकदमै राम्रो यहाँनिर एकदमै राम्रो कोसिस थियो, तर है अलिकति मिस भयो।
सल्दै छैन।
एकदमै राम्रो सेभ है गोलकिपरको पक्षबाट, स्कुलको पक्षबाट।
झर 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 झर
र फेरि आउट स्कुलको पक्षमा।
झरौँ झरौँ झरौँ।
र उहाँले है स्कुलको पक्षबाट एक गोल हाल्नुभयो भनेदेखि यहाँनिर ड्र हुने यहाँनिर सम्भावना छ र त्यसैले उहाँले एकदमै कोसिस गरिरहेको छ
छिटो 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 छिटो। ए अब मिक्स भयो नि।
यो
माथि माथि यहाँ झारु न अरे हुँदैन नेको।
र एकदमै राम्रो कोसिस छ है यहाँ स्कुलको पक्षबाट।
आयो आयो, यहाँ खाली छ त हौ। ओ जा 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 जा।
र अहिले ह्यान्डबल है यहाँनिर खरसाङ पिएसको पक्षमा र उहाँले ह्यान्डबल चलाइसकेको छ है। र फेरि आउट। र यहाँनिर म्याचको अन्त भइसकेको छ है। र एक गोलले है खरसाङ पिएसले है उहाँहरूको जित भइसकेको छ। र एकदमै खेल एकदमै राम्रो थियो। यहाँ स्कुलले पनि एकदमै कोसिस गरिरहेको थियो है, तर पनि खरसाङ पिएसले है यो फाइनल म्याच जितिसकेको छ, उहाँहरूको जित भइसकेको छ। र खरसाङ पिएसलाई एकदम है उहाँलाई धेरै धेरै बधाई।
र मेरो सबै सबै प्लेयर्सहरू, टिम म्यानेजर्सहरू, रेफरी सबै सबैलाई यहाँ ट्रफीको अगाडिपट्टि लाइन भइदिने हामी नम्र निवेदन गर्दछौँ।
आजको ट्रफी चाहिँ यस प्रकार छ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर है। यहाँ ट्रफी चाहिँ यस्तो छ तपाईँको है। यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर विनरको निम्ति यहाँनिर है यो ठुलो छ, यहाँनिर देख्नु भइसकेको छ है यो रनर्स अपको निम्ति है। र आजको ट्रफी चाहिँ यस प्रकार छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। आजको ट्रफी चाहिँ यस प्रकार छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। तपाईँहरूको जित भइसकेको छ है। र आज तपाईँलाई कस्तो लागिरहेको छ, आज यहाँनिर जितेर कस्तो तपाईँलाई फिल भइरहेको छ है, यसो केही भनिदिनुहोस् है।
लास्ट इयर हामी हारेको थियौँ, योपालि जित्नु सक्यौँ, खुसी लागिरहेको छ हजुर।
हजुर हजुर। र आज खेल राम्रै भयो तपाईँहरूको पनि, एकदमै राम्रो है, एकदम के अरे मजाले खेल्नुभयो उहाँहरू है। र ठिकै छ। अब तपाईँहरूलाई यो जितको है कङ्ग्रेचुलेसन, एकदम है बधाई छ तपाईँहरूलाई, धेरै धेरै बधाई मेरो सन्तोष भिलेजको तर्फबाट है।
र आज
है खेल यहाँनिर अन्त भइसकेको छ र यहाँनिर प्राइज डिस्ट्रिब्युसनको लागि यहाँनिर तयारी भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र प्राइज डिस्ट्रिब्युसनको निम्ति है यहाँनिर खेलाडीहरू ग्राउन्डमा यहाँनिर उत्रिसकेका छन् है। र गेस्टहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है। र आजको गेस्ट यहाँनिर खरसाङ फुटबल एसोसिएसनको यहाँनिर उहाँहरूले है यहाँनिर अर्गनाइज एकदमै राम्रोसँगले गर्नु भएको है छ है। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, ल यहाँ हेर्न सक्नुहुन्छ गाइस होइन। आजको यहाँ प्राइज डिस्ट्रिब्युसन यहाँनिर भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
र अर्गनाइज कमिटीलाई जुन प्रकारले तपाईँले कोअपरेट गर्नुभयो यसको लागि हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछौँ। र यसै प्रकारले आउँदो दिनमा पनि फेरि हामी यसरी नै अर्गनाइज गर्दा यही प्रकारले यही डिसिप्लिनमा तपाईँहरू आइदिनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। र आजको यो खरसाङ फुटबल एसोसिएसनद्वारा आयोजित यो टुर्नामेन्ट सफल पार्नुमा तपाईँ सबै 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 खरसाङ सब डिभिजनका अफिसहरूलाई हामी केएफएको तर्फबाट मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ। र अब हामी ट्रफी वितरण सपना राईलाई बेस्ट गोलकिपरको ट्रफी प्रदान गरिदिन म निवेदन गर्दछु। मिस्टर रिन्टेन लामाज्यू,
आफू मात्रै भयो।
के होइन भाइ,
मिस्टर रिन्टेन लामाज्यू, उहाँलाई पनि अघि आइदिन अनुरोध गर्दछु। र अब हामीले
आम्मा हेर न,
श्री धर्मराज राणाज्यू, श्री धर्मराज राणाज्यूलाई म्यान अफ the म्याचको ट्रफीको टिमद्वारा चुनिएका पुलिस टिमका श्री पङ्कज प्रधान, श्री पङ्कज प्रधान अघि आइदिनु पर्यो।
त्यही त होला दार्जिलिङ।
आम्मा लु हेर त।
इन्द्र सर, इन्द्र लामाज्यूलाई यहाँ अघि आइदिने हामी नम्र निवेदन गर्दछौँ। र टिमलाई अगाडि आइदिने अनुरोध गर्दछौँ।
अखिल, अखिल।
मेडल, रनर्स अप मेडलका लागि हाम्रो एआई स्कुलका सदस्यलाई अघि आइदिने र यो मेडल ग्रहण गरिदिने अनुरोध गर्दछु। Thank you.
ट्रफी प्रदान गर्ने म उहाँलाई अनुरोध गर्छु। क्यास प्राइज पनि हाम्रो प्रेसिडेन्ट केएफएको तर्फबाट ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
सबैजनालाई कङ्ग्रेचुलेसन्स है यहाँ।